नमस्कार। एक जिम्मेवार नागरिकको 2077 सालको पहिलो पोडकास्ट तथा छैटौँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिवस खनिया। तपाईहरूले एक जिम्मेवार नागरिकको पोडकास्ट युट्युब र साउन्ड क्लाउडबाट सुन्न सक्नुहुनेछ। म तपाईहरूलाई यो निवेदन गर्न चाहन्छु कि एक जिम्मेवार नागरिकको पोडकास्ट मार्फत मैले मेरा भावनाहरू व्यक्त गर्ने एक प्लेटफर्मको रूपमा यसलाई उपयोग गरिरहेको छु र यस लकडाउनको समयको सदुपयोग गर्न मैले विभिन्न राष्ट्रिय मिडियामा तथा सञ्चार माध्यमहरूका लागि विभिन्न लेखहरू लेख्दै आइरहेको छु र मेरा पछिल्ला लेखहरू 1 लाखभन्दा बढी पाठकहरूले पढिसक्नु भएको छ। आज नयाँ वर्ष 2077 सालको तपाईहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो पछिल्लो ब्लग लकडाउनमा लक भएको मन, जसलाई देश संसारले चुलबुले मनलाई लकडाउनमा चिठी शीर्षकमा उच्च प्राथमिकताका साथ प्रकाशन गर्नुभएको थियो। साथै अन्य मिडियाहरूले विभिन्न शीर्षकमा उक्त ब्लगलाई प्रकाशन गरेर पाठक सामु पुर्याउन सहयोग गर्नुभएको थियो, जुन लेख आजको मितिसम्म 1,37,000 पटक पढिसकिएको छ। उक्त लेखलाई वाचन गरेर तपाईहरूलाई आजको पोडकास्टमा पस्कन गइरहेको छु। लकडाउनमा लक भएको मन। प्रिय मन, मिठो सम्झना, मलाई थाहा छ त निकै चुलबुले छस्। सायद त्यसैको कारणले होला त आज लक भएको छस्। लकडाउनपछि घरबन्दी हुँदा तँलाई धेरै कुराको तलतलले कति सताइरहेको होला। लकडाउन अघि जस्तो माहौल थियो, जस्तो जीवन थियो, अहिले त्यस्तो महसुस गरिराखेको छैनस् होला। कोरोना भाइरसको सङ्क्रमणको सन्त्रासले विश्वलाई सताइरहेको बेला तँ पनि बेचैन छस् होला। अब केही समय तैँले धैर्य गर्नै पर्छ। यदि तैँले धैर्य गर्दैनस् भने मेरो कारणले कसैलाई सङ्क्रमण फैलिन सक्छ। म सङ्क्रमणको माध्यम बन्न सक्छु वा आफै पनि सङ्क्रमित हुन सक्छु। त्यसमा तँ पक्कै पनि खुसी हुँदैनस् होला। त्यसकारण अहिले तँ लक भएर बस्नु बाहेकको अरू विकल्प केही छैन। माहौल सहज भएपछि फेरि उस्तै होलास्। जसरी जसरी समय बित्दै जान्छ त्यसरी त्यसरी मनको चाहना र धैर्यता प्रस्फुटन हुँदै जाँदो रहेछ। भनिन्छ नि, जीवनमा पढेको भन्दा परेकोमा थुप्रै कुरा सिकिन्छ। हो, मैले पनि थुप्रै कुरा सिकेँ यो 21औं दिनसम्मको लकडाउनमा। प्रिय मन, मलाई थाहा छ तेरो चुलबुलपनले कुनै दिन नमिठो घटना घटाउन सक्छ। त्यसैले पनि तँलाई अहिले नै सतर्क बनाउन यो चिठी लेखेको हुँ। थुप्रै खालका भावनाहरूले तेरो मन र मस्तिष्कमा डेरा बसाएको हुन सक्छन्। अहिले यसरी बन्दी भएर बस्दा यस्तो हुनु स्वाभाविक पनि हो, तर विडम्बना अहिले जलमा, थलमा, नभमा सबैतिर कोरोना मात्रै छ। कोरोनाको आगमनले अहिले समुन्द्रमा जहाज चल्दैनन्, आकाशमा विमान उड्दैनन्, धरतीमा गाडी गुड्दैनन्। घुमन्ते प्राणी भनेर चिनिएको मानिस घरभित्रै थन्किएको छ। कोरोनाको आगमनले हिजोका सब कुरा थोत्रा भएका छन्। जीवन जगतको परिभाषा नै बदलिएको छ। बानी व्यवहार बदलिएका छन्, चलन र संस्कारहरू उल्टिएका छन्। हिजो आज एक्ला एक्लै रहनु सामूहिक शक्ति प्रदर्शन हो। एकान्तमा बस्नु ऐक्यबद्धता हो। कसैलाई नभेट्नु नै गाढा मित्रता हो। तिरस्कृत भएर बुढेसकालमा बिताउन बाध्य पारिने एक्लो जीवन नै अहिले जीवन जिउनुको सौभाग्य हो। यहाँ अहिले माया भन्ने कुरा फेसबुकको प्रोफाइल पिक्चरमा भेटिन्छ, म्यासेन्जरको गफमा समेटिन्छ, टिकटकको भिडियोमा अड्किन्छ। त्यसैले मायाको त्यो जालझेलमा पनि नपर्नु त। यसले जति तँलाई तताउँछ त्यति नै यसको सामिप्यमा जोडिएका क्षणहरूले सताउँछ। म थाहा पाउँदैछु शक्ति पाखुरामा होइन तँभित्र हुँदो रहेछ। इच्छा मनको शक्ति रहेछ। अब मेरो बसमा केही छैन, सबै कुरा तैँले कब्जा गरेको छस्। बाँच्ने इच्छा र आकाङ्क्षाले मलाई चलाइरहेछन्। त्यसैले म अहिले यस्तो चालढाल देखाउन बाध्य छु जसले लकडाउनसँग साँच्चै प्रेम बसेको देखाओस्, यस्तो माया देखाओस् जुन आजसम्म मैले कसैलाई गरेकै थिइनँ। त जे भन्, म त लकडाउनलाई औधी माया गर्न थालेको छु। मानिसले भन्थे प्रेममा कुनै शर्त हुँदैन, तर आज म आशा गरेर लकडाउनलाई प्रेम गर्दैछु, किनभने इच्छा टुटेपछि नै त बुद्धि पलाउँदो रहेछ। कोरोनाको आगमनले मेरा जीवनका रूपरेखा नै सरल बनेका छन्। जसले जे भन्छ लुरुक्क मान्ने, जे भेटियो त्यही खाने, चुपचाप घरमा बस्ने। मेरा यी मलिन अनुहार र हाउभाउहरू मृत्युसँग डराएका चिनो हुन्। आजकल मौनता नै मलाई स्वादिलो लाग्न थालेको छ। यो समयमा तँ पनि लकडाउनलाई प्रेम गरेर मलाई साथ दे है। विकास भनेको आधुनिक उत्तेजना होइन रहेछ। आफ्नै कर्मबाट प्राप्त अनिश्चय र असुरक्षा नै आज मानिसको दिनचर्या भएको छ। त्यसैले अबका दिनमा म भविष्यको निर्माण गर्ने होइन, चरित्रको निर्माण गर्नपट्टि लाग्नेछु। मृत्युलाई छलेर जीवन निर्वाह गर्नपट्टि नलागी मृत्युको सामना गर्न सिक्नेछु। त्यसैले त जति चुलबुले भए पनि अबका दिनहरूमा मलाई यी कुरामा साथ दे। मलाई विश्वास छ आज लेखिएको यो शब्दहरूमा त्यति धेरै तागत त छैन। बस सन्देह गर यसको भावप्रति, सन्देह गर प्रेममा, मायामा। अन्तत इच्छा, चाहना, विश्वास कायमै राख्नु, मर्न नदिनु। म तँलाई कति धेरै माया गर्छु, कति धेरै प्रेम गर्छु, त्यो त तँलाई थाहा नै छ नि। तँ नि मलाई त्यति नै धेरै माया प्रेम गर्दैन है मन। तँलाई फकाउन यो माया प्रेमको परिभाषा पनि लेखेको छु, पढ है। माया र प्रेम शब्द आफैमा एक सिक्काका दुई पाटा हुन्। प्रेम मानव जीवनको भावनात्मक शब्द हो, तर यसलाई परिभाषित गर्न असम्भव छ। प्रेमलाई शब्दमा परिभाषित गर्न उचित पनि हुँदैन, त्यसको जमर्को म गर्दिनँ पनि। जसरी हामीले हावामा उडिरहेको फुलहरूको सुगन्ध देख्न सक्दैनौँ तर अनुभव गर्न सक्छौँ, त्यस्तै प्रेम पनि एक भावना हो। प्रेम विभिन्न मानिस, फरक उमेर र विभिन्न सम्बन्धको लागि फरक हुन सक्छ। तर यो भनिरहँदा माया के हो त त्यसो भए? माया प्रेम प्रेम सरह अदृश्य शक्ति हो। माया देखिने कुरा होइन, यो त मनले महसुस गर्ने कुरा हो। आखिर माया सबैमा हुन्छ, तर दर्शाउने शैली फरक फरक हुन्छ। मायालाई हेर्न सकिँदैन, रोक्न सकिँदैन, छेक्न सकिँदैन। हृदयमा आफसे आफ उत्पन्न हुने चिज हो माया, जसलाई खोजेर भेटिँदैन। राम्रो लाग्यो भनेमा समात्न पनि मिल्दैन। शरीरको एक एक धमनीमा रगतसरी बगिरहन्छ। पुरै मन मस्तिष्कमा, हात खुट्टा, टाउको अनि रसिला ती आँखामा सबैतिर मायाले ठाउँ ओगटेको हुन्छ। माया अपवाद हो। माया बिल्कुल फरक, केहीसँग नमिल्ने पूर्णविराम हो। प्रश्न चिन्ह हो माया। अल्पविराम बनी वाक्यलाई निरन्तरता दिने अर्थहीन शब्द पनि हो माया। जे जे भए पनि अहिले मेरो एकमात्र प्रेमी तँ नै होस्। यो लकडाउनमा जति लक भए पनि मलाई साथ दे है। तँ नै होस् अहिलेको मेरो एकमात्र साथी, तँ नै होस् अहिलेको मेरो सबै कुरा। तेरो नियन्त्रणमा छु म, तसर्थ मलाई संयमित र धैर्य बनाउने काम तेरो नै हो। जति चुलबुले भए पनि जीवन रहेन जगत देख्न पाइन्छ भनेर मलाई सिकाउने तै त होस् नि। ल फेरि फेरि पनि पत्र लेख्दै गरौँला, सँगै संयमित र धैर्य बनेर यो परिस्थितिलाई सामना गरौँ। उही त मनलाई बोक्ने साथी दिवस खनिया। यो थियो मेरो ब्लग लकडाउनमा लक भएको मन, जसलाई देश सञ्चार लगायत अन्य 15 भन्दा बढी सञ्चार माध्यमबाट विभिन्न शीर्षकमा प्रकाशन गरिएको थियो। अब म तपाईँहरूलाई अन्तिममा एउटा कविता वाचन गर्न गइरहेको छु, जुन कविता मैले अहिलेको यो कोरोना कहर र मानिसले प्रकृतिमाथि गरेको अत्याचारलाई समेटेर सृजना गरेको हुँ। कविताको शीर्षक छ कोरोना कहर। जब आफ्नो आदिम प्रेममा डुबेकी थिइन् पृथ्वी, छाती उनको उभिन्थ्यो पहाड, देहमा रसाउँथ्यो झरना, नसामा बग्थ्यो नदी। जब आफ्नो आदिम प्रेममा डुबेकी थिइन् पृथ्वी, निलो हुन्थ्यो उनको आकाश, हरिलो भरिलो हुन्थ्यो कोख, र उनको काखको समुद्रमा पालिन्थ्यो अनगिन्ती जीवन। जब आफ्नो आदिम प्रेममा डुबेकी थिइन् पृथ्वी, तब घुम्थिन् उनी सूर्यको चारैतिर आफ्ना चन्द्र ताराका साथ, मनाउँथिन् उनी रजस्वलाको पर्व आफ्ना चार ऋतुका साथ।
जब आफ्नो आदिम प्रेममा डुबेकी थिइन् पृथ्वी, तब हामी दुईले पनि चाखेका थियौँ स्याउको पहिलो पहिलो स्वाद। तत्पश्चात आफ्नै स्वार्थी प्रेममा डुबेका हामीले भुसुक्कै बिर्स्यौँ पृथ्वी र उनको आदिम प्रेमलाई। प्रिय, यो कहर कतै त्यही आदिम प्रेम भुल्नुको श्राप त होइन? धन्यवाद। एक जिम्मेवार नागरिकको पोडकास्ट आजका लागि यति नै। अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को पोडकास्टमा अर्को विषयका साथ फेरि उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।